ल दिलुले कोसेली प्याकिङ गर्दैछ। पाके केरा हो।
आज देखिन्छ र।
सबैले छोडेर गए, दिदी आए, दिदी छोडेर गए, आमाले पनि हाम्रो जिम्मा लगाएर गए घर।
लुनी गेडा निकाल्नु भयो भने चाहिँ
त्यति त निकाल्न त मान्छे यस्तो बिगाडे यार।
टावा। अब के भन्नु, रोटी खान खोज्नुहुन्छ अनि यतातिर रोटी खाने त्यो चल्ने छैन। अनि हेलो गाइस, सबैजनालाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। हामी एकदमै सन्चै छौँ, आशा छ हजुरको सबैजना सन्चै हुन्छ होला। र आजको भ्लग चाहिँ मैले बिहान 7:30 बजेर सुरु गरेको छु। खुसी खुसी पनि लाग्छ, तर म चाहिँ आजभोलि बिहान चाँडो उठ्नु सक्दैन, शरीर पनि त्यस्तै भएर होला, ढिला ढिला नै उठ्छु। तैपनि मैले आज उठेर चिया बनाएको सबैजनाले खाइसक्यौँ र खाना पनि पाइसकेको छ। हजुरले हिजोको भिडियो हेर्नुभएको छ भने थाहा नै छ होला, हिजो बेलुका राति मात्र दिदी र बाबु आउनुभएको थियो भेटघाट गर्नुको लागि हामीलाई। अब फेरि आज बिहानै फर्किनुहुन्छ कि, किन भन्दा बाबु स्कुल छ नि त, स्कुल जानु भएन। सो that खाना खाएर जानु जाने भनेर मैले चाहिँ सिम्पल सब्जी भात पकाइसकेँ। हजुरले के गर्दै हुनुहुन्छ यता फेरि किचनमा?
म दुध तताउँदैछु यार।
ए साँच्चै म त बिर्सेको दुध बसाएको थिएँ उनीहरूलाई। सुन्नु न, आमा जुकुन टिप्न गएछन् भयो कि बारीमा, स्वयंलाई लिएर जानु, स्वयं जाने भनेको जानु त ल, लिएर आउनु।
ओके ओके, यो ड्रेसमा चाहिँ बेस्ट छ तिमीलाई। ल हामी अब स्वयं आज घर जान्छ, स्वयंको लागि हामी जुकुनी टिप्न जाँदैछौँ। तिम्रो नाम के हो रे? स्वयं के? के रे? यहाँबाट यताबाट जाने, यताबाट, यहाँबाट, यताबाट जाने हो क्या? ल
ल
ल कानमा हाल।
ल, त्यो तेरो भाग है, सक्छस् लग्न? लगिनको भाग,
ल
लगिनको भाग।
सुलभको भाग आउनै बाँकी छ अब।
दुईटा तिनटाको भाग मैले लगिने।
अनि कसले लान्छ त? तिमीले लाने हो त, आगो त तिमी छ।
यो सुलभको भाग, यो फेरि दियानीको भाग।
ए दियानी म त बिर्सेको।
ल
के त्यति पनि नसक्ने हो र? दाँतै छैन। ल जाउँ। दुईवटा मैले बोकिरहेको छु होइन, दुईवटा चुकुनी। यो पनि समाउ क्या।
एउटा दिएन होला नि हो।
स्वयंको घर जाने बेला भयो।
भात रोल,
हाँ
यो चाहिँ भात रोल।
भात रोल हो। ल दिलुले कोसेली प्याकिङ गर्दैछ। पाके केरा हो।
आज देखिन्छ र।
यहाँबाट काँचै देखिन्छ त। त्यो कटिङ गरेर हाल्दा त धेरै देखियो त।
एक भारी हो, 10 केजी छ, 10 केजी सबै गरेर।
10 केजी छ। स्वयं पनि रेडी भयो अब आफ्नो घर जान। कहाँ जान लागेको हो र? ल प्यान्ट चेन्ज गर्न जान लागेको।
पानी किन लागेको
आज यहीँ बसी हुन्न र?
भोलि
हाँ
स्कुल जान नि पर्छ नि त्यो।
हो त, स्कुल नै जानु पऱ्यो त। ल दिदी नमस्ते। ल
नमस्कार, ल बाई बाई, फेरि भेटौँला।
ल बाई बाई। ल ल छोरो राम्ररी जाऊ है।
यीहरू निस्किहाले क्या, पलम लाने बिर्सेछन् क्या आमा, हिँड्छ, आमालाई टिपेर राखिदिनु नि त थोरै पलम हुन्न।
अँ त गइसक्यो त। ल हुन्छ।
त्यही त, अब आमा पनि डुब्न जाने रे तातो पानी।
आमा कति दिन जति बस्ने हुने छ प्रोग्राम?
आमा बस्नुहुन्छ होला 3-4 दिन भयो। त्यहाँको आमाले टिप्नुहुन्छ, उहाँ जानु क्या उ त्यहाँ।
यतिको भए त अचार खान नि हुन्छ क्या यसको।
तिमीहरूको भाग अबदेखि तिमीहरूको मात्रै भाग हो।
दुई चार त खान्छ नि, भइहाल्यो, सिद्धिहाल्यो। ए छन्
बजारमा नि कति रुपियाँ? 50 रुपियाँ केजी पर्छ काठमाडौँ।
पछाडि हो, आजभोलि त महँगो पर्छ, भइहाल्छ जतिखेर पनि पाक्ने।
हामी बेच्न लैजाने हो त बेनी बजार।
धेरै धेरै भयो त हुन्थ्यो अरे।
कति खाने हो यो त खासै। पहिला पहिला केही आफ्नो कोटको खल्तीमा, पासपोर्टको खल्तीमा हालेर।
ल भयो, गरमै भयो, आमाको भारी पनि गरमै भयो।
हाँ अँ त त्यो 1 केजीभन्दा बढी त्यही भयो अहिले।
झ्याङ झ्याङ झ्याङ
आमाले पनि छोडेर जानुहुन्छ सधैँ हामी आयो भने।
हुन्छ नि।
बस्न अब राम्रो मोटर गयो छाडिरहेको तिमीहरूकै घरमा।
ल ल
ल ल
त्यो त सबैले छोडेर गए, दिदी आए, दिदी छोडेर गए, आमाले पनि हाम्रो जिम्मा लगाएर गए घर।
रुनु नि रुनु, रुनु मन लाग्यो भयो।
तिमी नै छिटै नि हुन्न।
मलाई त केही हुन्न।
आजको मेरो कार्यक्रम सरसफाइ पनि गरिसकेँ मैले, नुहाइ धुवाइ गरिसकेँ। दिलु भोक लाग्यो भोक लाग्यो भन्दैछ, खानेकुरा लिएर आउँछु भन्थ्यो, के लिएर आउँदै हो दिलु?
ए स्वयंले आफ भन्छ नि।
हिजो स्वयंले आँप लिएर आयो भन्थ्यो त, कत्रो ठुलो छ यार है।
है बगाइदियो।
उता मजाले बसेर खाउँदा
आधा खानेलाई सकिन्न हजुर मैले त होइन।
खै सक्यो सकिला नसकी, उता मजाले बसेर खाउँदा उता
ल
उता उता छेउमा क्या, यहाँ बसेर खाने क्या आज खुल्ला ठाउँमा पिकनिक टाइपको,
खाना माथि जाने नि यहाँ बस्ने।
यहीँ बस्ने क्या मजाले।
ल गुड आइडिया ल्याउनु भयो हजुरले यार, कस्तो मजा आयो यहाँ बस्दा त।
के त्यही त यहाँ मजाले सिन हेर्ने हो त, ऊ डाँडा पाखाको सिन हेर्दै खाने हो क्या मजाले।
खुल्ला
खै पखाल्नु पर्दैन,
काटेपछि पखाल्ने हो उसको त। आधा पार्छु म सकिन्न यत्रो एकचोटि खाना है। यस्तो हो क्या,
कस्तो फुल पाकेछ खै हेरौँ त।
खतरा पाकेको छ, मैले काटेँ नि त। वा हेर्नु त।
ओ यार बिउ पनि छ त यार, त्यो बिउ त उम्रिन्छ होला त,
आहा बास्ना न बास्ना। यसरी काटेर पखाल्ने अनि हजुरले पखालिदिनु होला नि त है।
कहाँ पखाल्ने नि?
त्यो धारा छ त सेतो सोली जस्तो भएछ होइन, सिद्धियो। सोली सोली जस्तो भएछ होइन, यस्तो फाल्नुपर्छ। अब हजुर जाने पखाल्न।
ल पानी त यहीँ पनि आउँछ होला यार।
खोल्नु सिँचाइको पानी हो कि आशैको आएन? ला सिँचाइको पानी त आएर
कस्तो सिँचाइको पानी हो यसमा छ त,
सिँचाइ यो सानो पाइपमा छ होला।
यो बिउ उम्रिन्छ किन यहाँ?
उम्रिन्छ उम्रिन्छ त, तर हुँदैन क्या आजभोलि किन रहेछ कि।
यहीँ राखिदिनु त, यो यस्तै उम्रिन्छ।
अँ त्यही फालिदिनु,
ल
सायद ढिला गर्नु भनेर।
चप्पल बिछाएर बस्नुको मजा छुट्टै हुन्छ थाहा छ।
अँ म पनि बस्छु। के स्टाइलमा काटेको रहेछ गोलो गोलो, लामो काट्नुपर्छ स्टाइलमा।
यस्तै स्टाइलमा
खै देखाउनु त कस्तो स्टाइल भयो अरे, सेलरोटी जस्तो देखियो। सेलरोटी गेडा निकाल्नु भयो भने चाहिँ
त्यति त निकाल्न त तिमी त्यति पनि निकाल्न सक्दैन।
त्यो के हो त, के पखालेको अटो के भयो त यस्तो ननिकाल्नु। काम केही नगर्ने, सुतेर उठ्दा भोक लाग्छ अनि खट्टी नसक्ने हुन्छ भोक, अनि बिस्तारैमा कहिले केही दिने हो भने जस्तो हुन्छ। अनि नभए त खाएर त है। ल हाम्रो यति चाहिँ बाँकी बसेको छ, यो भोलि खानुपर्छ होइन। ल साथीहरू साँझ पनि पर्न थाल्यो, अब खानाको जुगाड पनि गर्दैछु मैले। आमा पनि जानुपर्छ, उहाँ र म मात्रै हो। अब चाँडै चाँडै पकाएर खाने भनेर चाहिँ खाने अनि सुत्ने काम। पकाउनु सुरु गर्नु भयो र?
के गर्ने हो त?
के गर्ने, नाच्ने नि। अलिक कम राख्नु नि तेल, दुईजनालाई मात्रै त कति धेरै हुन्छ क्या तेल। यो चाहिँ मैले यहाँ जोगी तरकारी जस्तो एकै ठाउँ बनाएको छु कि, अहिले भर्खरै प्याज सबै खुर्सानी सबै यहाँ हालेको छु कि।
त्यत्रो खुर्सानी के लाग्ने हो र यो?
अँ ठाडो खुर्सानी हो, कति पिरो हुन्छ यो खुर्सानी।
पनि
के तर पनि मिठो पकाउनु है हुन्छ।
यहाँ मैले हात लगाएको कुरा कहिले नमिठो भएको छ?
अँ हजुर, आधामा मकै पिठो मिसाइदिएको कि मैले, मकै रोटी खाने भने मैले यहाँ चाहिँ बेलिदिइरहेको छु। अनि उहाँले चाहिँ उता पकाउँदै हुन्छ कि, तर रोटी पकाउने भाँडा नि खतरा छैन टावा।
मान्दिएँ यार, यस्तो जुगाड यार।
अब के गर्नु, रोटी खान खोज्नुहुन्छ अनि यतातिर रोटी खाने त्यो चलनै छैन। अनि
यसमा पकाएको रोटी त माल हो माल,
माल हो माल, जे भए नि रोटी पाके त भयो त, सुक्खा खाने यी मजा राम्रै भइरहेको त। यी
पाकिस्तानी रोटी भन्छ,
दामीबाट सेतो कस्तो मजाको भयो रोटी त है।
चामलको जस्तो रोटी बनेछ।
चामल पिठो चाहिँ चामल जस्तै भयो क्या।
साग होइन
आम्मामा खतरा कलर आएर सागको त, वाउ। यी कस्तो भएछ त, के को स्वाद आएछ
रोटीको
रोटीको? कस्तो रोटीको र यो मकैको पिठो र अनि आँटा मिसाइदिएको है, मकै जस्तो भएछ कि आँटा जस्तो भएछ?
आँटा जस्तो नि खानु, मकै जस्तो नि खाने क्या।
ल साथीहरू, खाना त हामीले अगाडि नै खाएका थियौँ। अनि खाना खाइसकेर भाँडाकुँडा सफा गरेर के गरेर चाहिँ अहिले त 8 बजिसकेछ। अब हामी चाहिँ सुत्छौँ, किनकि हामी चाँडै सुत्छौँ नि त, बिहान चाँडै उठ्ने भएर। उफ, देवराजजी सुतिसक्नु भएको छ। कान कान हुन्छ के हो। अनि हामी चाहिँ माथि सुत्ने गर्थ्यौँ कि, तर यसपालि चाहिँ हामी रुम सफा गर्नु भएका छैनौँ, त्यही भएर हामी तल पिछला सुतेका छौँ। आजको हाम्रो खासै काम पनि केही भएन, खाने र सुत्ने बाहेक अरू केही पनि भएन। र आजको भिडियो पनि यति नै हुन्छ साथीहरू। र अहिलेसम्म हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा, सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। जसले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, प्लिज जाँदा जाँदा एउटा सब्सक्राइब गर्न नभुल्नु होला। हामी अर्को भिडियोमा छिट्टै भेट्छौँ। Okay, bye.